सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 19औं अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस्, श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मन्त्र पुष्पाञ्जली लिएर आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकोनविंशोऽध्यायः। अब श्री स्वस्थानी व्रत कथा अन्तर्गत 19औं अध्यायको कथामा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक श्रवण गर। यति पातालका कुरा सुनाई, अब मैले मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाएर वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्तै दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ र मोहलाई त्याग गरिदिएका, आफ्नो सत्कर्मलाई पालन गर्नेवाला थिए। तिनकी सती नाम गरेकी एउटी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीति यानि प्रेमपूर्वक बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्टहरू भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न भगवान श्री सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिनुभयो र हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग भन्नुभयो र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथ, अरू के वर मागौँ, पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोग गरिरहेका छौँ।
अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ, सम्पत्ति दिई हाम्रो कष्टको निवारण गरिदिनुहोस्। यस्ता प्रकारका वचनहरू बोलेर शिव भट्टले बिन्ती चढाए। अनि सिद्धि विनायकबाट आज्ञा भयो, हे शिव भट्ट, आजको 8 दिनमा मंगलबार बिहानै आएर मेरो पूजन गर्नु। उसै बेला तिम्रो अगाडि जो देखाउला त्यो घर लगी तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकेर हेर्नु, सुन होइरहला अनि सम्पत्ति पाएर सुखी रहनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति सिद्धि गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनले आनन्द मानी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक भगवान अन्तर्धान भएपछि उनीहरू पनि घरमा फर्केर आए। 8 दिन बित्यो र मंगलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्य सम्पत्तिहरू प्राप्त गर्दै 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 गए। प्राप्त सम्पत्तिले सम्पत्ति थप्दै थप्दै गयो। 10 घर डुलेर भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेको कारणले गर्दा यो जन्ममा गरिब भयौँ, यत्रो कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति पनि प्राप्त भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौँ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउने गर्न लागे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति त झन बढ्दै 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 गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित फेरि भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध हुँदै गयौँ, हाम्रा सन्तान छैनन्, अतः यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानका निम्ति फेरि सिद्धि गणेशकै सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मंगलबार बिहानै श्री सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिवभट्ट र सतीले अञ्जली जोडी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ, तर अहिलेसम्म सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तान दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 7 दिनमा बिहान आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउने छन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यहाँ कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीलाई हुने छैन, तर सुलक्षण छोरी प्राप्त हुनेछिन्। पति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी उहाँलाई दण्डवत प्रणाम गरी घर फर्कँदा भए। उता विनायक भगवान पनि अन्तर्धान हुनुभयो। त्यसको 8 दिनपछि मंगलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई।
पूजन गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन् अनि शिव भट्टले विनायक भगवानको पूजा सकेर गाईलाई पनि हेरेर सम्पूर्ण देवताहरूलाई गाईमा निवास भएको कल्पना गरेर पूजा गरे। तब गाईले विनायक भगवानले भने झैँ गोब्र्याइन् र शिव भट्टले गोबर पनि भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायक भगवानलाई दण्डवत प्रणाम गरेर आनन्दका सागरमा डुब्दै डुब्दै घर आए। अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका सूर्यको जस्तै तेज भएकी, पूर्ण चन्द्रमा जस्तै मुखमण्डल भएकी, सावित्रीका जस्तै सुकोमल पैताला भएकी, त्यसै गरी बासुकी नागका झैँ हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी, त्यस्ती परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती ब्राह्मणी अत्यन्त हर्षित भई तसलाबाट झिकेर विभिन्न प्रकारका सुरक्षाका कर्महरू गरी पालेर अगाडि बढाए। ती बालिकालाई खुवाउनका लागि दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गएर विनायककै पूजन गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान प्राप्त गर्यौं, तर त्यस बालिकालाई खानका लागि दुध भएन, त्यही बिन्ती गर्न यहाँ आएका हौँ। यति सुनेर त्यस बालिकालाई दुध दिए जाउँ भनेर विनायक भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दा त दुध आयो र त्यस बालिकालाई खान दिई बढाउँदै बढाउँदै लगिन्। जसरी सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई अत्यन्तै आनन्द प्राप्त भयो। त्यसपछि योग्य ब्राह्मणहरू विद्वानहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्। सम्पूर्ण लोकले यिनको जय जयकार गर्नेछन्, यिनको सम्मान गर्नेछन्। यति भविष्यवाणी गरिसकेपछि ती विद्वज्जनहरूलाई शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै जनहरू आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा जसरी दिनहुँ बढ्दै बढ्दै झन् सुन्दर बन्दै जान्छन्, त्यसै गरी प्रतिदिन बढ्दै बढ्दै 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, ए पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाइराखे। यति भनेर अक्षता केलाउने काम दुवैले अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजन गरी सुवर्णादि नाना द्रव्यहरू दान गरेर आउन लागे। यस्तै प्रकारले कैयौँ कैयौँ दिन बित्यो। गोमाले आफ्ना कर्म गरिरहिन्। शिवभट्ट सती ब्राह्मणीले पनि आफ्ना कर्महरू गरिरहे। त्यही क्रमले दान गर्दा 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 अमरावती थर्कियो। धेरै दान गर्नाले, धेरै धर्म गर्नाले र त्यो दानमा एउटा निश्चित इच्छा राख्नाले त्यो दानले स्वर्गलाई समेत आफ्नो वशमा राख्दछ। तर त्यो स्वर्गको राज्य केही समयका लागि इन्द्रका लागि रहेको हुन्छ। तर ती शिवभट्टको दान कर्मले, उनको धर्मले गर्दा स्वर्ग उनलाई प्राप्त हुन लाग्यो। त्यो स्वर्ग अमरावती थर्कन लाग्यो। त्यसपछि ती देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्यमण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर भन्ने नगर छ। त्यहाँ शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भई असंख्य सम्पत्ति प्राप्त गरे। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले यो अमरावती थर्कियो। अब यहाँको राजा उनी हुनेछन्। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाइसकेपछि फेरि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्स्योस्। हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। फेरि मलाई पनि विभिन्न धर्मको कारणले गर्दा जति समयसम्मका लागि इन्द्र पद दिनुभएको हो त्यो पदको समयसम्म मलाई राखिराख्नु हजुरको कर्तव्य हो। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, सम्पूर्ण कुराहरू भाग्यमा लेखिसकेका हुन्छन्, तिमी नडराऊ, तिम्रो म रक्षा गर्नेछु। उनीहरूले पनि आफ्नो भाग्यमा जो लेखिएको छ त्यो फललाई भोग गर्नेछन्। अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी ती सुरराज अमरावती फर्किए। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरुली भस्मलेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिनेहरू कोही छैनन्, यति भनेर पर्खाइरहिन्। अनि अक्षता केलाइसकेर भिक्षा लिई भिक्षुक रूप श्री महादेवका छेउमा आएर, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तेरा पिताको पूजा गर्न केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए जो यो भिक्षा छ त्यो ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर महादेवले फेरि भन्न लाग्नुभयो, हे ब्राह्मणी, तैँले अहंकार गरेर मलाई भिक्षा दिनस्, अतः तँलाई श्राप दिन्छु, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै यो लोक छोडेर जाउन्। यति चार थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई। ती भिक्षुक रूप भएका महादेव त्यहाँबाट अन्तर्ध्यान भई कैलाश नाम गरेको पर्वतमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां गोमा श्राप प्राप्तिर्नाम एकोनविंशोऽध्याय। हरे नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रतकथा अन्तर्गत 19औं अध्यायको व्रतकथालाई श्रवण गर्यौं। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूका सम्पूर्ण परिवारमा सदा सर्वदा रहिरहोस्। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी सल्लाह सुझाव प्रतिक्रियाहरू छन् भने दिनुहोला। हजुरहरूले हामीलाई कहाँदेखि हेरिराख्नु भएको छ त्यो पनि बताउनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई हेरिराख्नु भएको छ, श्री स्वस्थानी परमेश्वरीको आराधना गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट भने बिदा दिनुहोस्। नमस्कार।